नमस्ते, तपाईहरुलाई म यो पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई ब्रिटिश गोर्खाज र सिङ्गापुर पुलिस रिक्रुट इन्टेक 2020 मा सहभागिताको मापदण्ड तपाईहरुलाई म देखाउन गइरहेको छु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले बुझ्नुहोस्, सायद तपाईहरुले बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यो चाहिँ 1 देखि 10 सम्म छ। यो सबै कुराहरू तपाईहरुलाई म प्रश्न पार्ने कोसिस गर्नेछु। सायद तपाईहरुले बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईहरुले नबुझ्नु भएको कुराहरू कमेन्ट्समा लेख्नुहोस्, तपाईहरुलाई म प्रश्न पार्ने कोसिस गर्नेछु। हुन्छ, तपाईहरुलाई म 1 देखि देखाउन गइरहेको छु। उमेरको हक, उमेर न्यूनतम तपाईको 18 र 1 जनवरी 2020 सम्म 21 वर्ष पुगेको। यसपालि 2020 को लागि चाहिँ इस्वी सम्वत 01011999 देखि 01012002 सम्ममा जन्मेको हुनुपर्छ। यो दुईटा बीचमा जन्मेकोले मात्र पाउनेछ। र योदेखि पनि हेरौँ त, यहाँ चाहिँ कतिसम्म 17/09/2055 भनेको 2055 साल 9 महिना 17 गते र 2058 साल 9 महिना 17 गते बीचकोले भिड्न पाउनेछ। तपाईहरु एजमा पनि तपाईहरु क्लियर हुनुहोस्। शैक्षिक योग्यताको लागि तपाईहरुलाई म प्रश्न पार्नेछु। यहाँ चाहिँ शैक्षिक योग्यता चाहिँ 2015 सम्ममा नेपाल एसएलसी दिएको ब्रिटिश सेना या सिङ्गापुर पुलिस न्यूनतम एसएलसी श्रेणी तेस्रो श्रेणी हुनुपर्नेछ। 2016 देखि नेपालमा एसएलसी दिएको र ब्रिटिश सेनाका लागि आवेदन दिन न्यूनतम 3टामा सी, 2टामा डी श्रेणी र गणित र अङ्ग्रेजीमा सी श्रेणी अनिवार्य हुनुपर्नेछ। ब्रिटिशको लागि चाहिँ 3टा सी, 2टा डी र गणित र अङ्ग्रेजीमा सी श्रेणी अनिवार्य हुनुपर्नेछ। सायद कुरा बुझ्नुभयो होला। 2016 देखि नेपालमा एसएलसी दिएको र सिङ्गापुर पुलिसका लागि आवेदन दिन न्यूनतम 3टामा सी अनि 2टामा डी श्रेणी, अङ्ग्रेजीमा सी श्रेणी अनिवार्य हुनुपर्नेछ। यो सिङ्गापुरको लागि हो। 3टामा सी, 2टामा डी, तर अङ्ग्रेजीमा चाहिँ सी श्रेणी चाहिँ अनिवार्य हुनुपर्नेछ। अनि यहाँ अर्को छ, यहाँ पनि हेरौँ। यो भनेको एसएलसी सरह राष्ट्रिय प्रमाणपत्रहरू जसमा न्यूनतम 5 विषय हुनुपर्ने र न्यूनतम श्रेणी 3टामा सी, 2टामा डी, अङ्ग्रेजी र गणितमा पास भएको हुनुपर्नेछ। SLC compound pass, private SLC खुला शिक्षा भन्छ, प्राइभेट शिक्षा भन्छ है, ओपन लर्निङ पनि भन्छ। यो नेपाल सरकारले मान्यता प्राप्त शिक्षा हो। यो पनि तपाईहरुले पास गरेकोले ब्रिटिशमा भिड्न पाउनुहुनेछ, स्वीकार गरिनेछ। एन लेभल कुनै व्यावसायिक विषय पासलाई स्वीकार गरिने छैन। 3मा छ शारीरिक आवश्यकताहरू। तपाईको उचाइ चाहिँ न्यूनतम 158 सेन्टिमिटर हुनुपर्छ। बीएमआई भनेको चाहिँ 18 देखि 28 सम्म हुनुपर्नेछ। यो चाहिँ सेन्टर सेलेक्सनमा पनि बीएमआई कसरी निकाल्ने भने चाहिँ तपाईको मानौ यो हाइट भयो 158 चाहिँ तपाईको हाइट भयो। यसमा चाहिँ यो दुईटा पछाडि एउटा पोइन्ट लाउनुहोस्, 1.58 इन्टु 1.58 गर्दाखेरि तपाईँ कति आउँछ त्यो, र त्यो जति आएको छ त्यसलाई चाहिँ तपाईँको वेट कति छ। ल तपाईँको वेट 60 केजी भयो भने 60 केजी डिभाइडेड यो इन्टु 1.58 इन्टु 1.58 इन गरेर जति निस्केछ तपाईँको केजीले चाहिँ डिभाइड गर्नुहोस्, त्यो नै तपाईँको बीएमआई हुनेछ। तपाईँको आँखाको बारेमा भनौँ, चस्मा, लेन्स, लेजर सर्जरी मान्य हुने छैन। शारीरिकको बारेमा हेरौँ, सेनाको सेवालाई असर गर्ने उठेको दुर्बलता भएमा मान्य हुने छैन भने जति पनि कमजोरहरू छ हुन सकिँदैन, त्यो सेनामा जति पनि असर गर्ने कुराहरू छ त्यो त स्वीकार हुने छैन भने चाहिँ दाँत दुईवटा भन्दा धेरै त्रुटि नपाइने, भरेको खाली वा नक्कली दाँत है भएको त्यस्तो मान्य लिइने छैन। अगाडिको दाँत दारा निस्केका दुईटा त्रुटि भएका त्यस्तोहरू एक्सेप्ट हुने छैन। बिरामीको बारेमा कुरा गर्दा सर्वरोगहरूबाट ग्रसित जो भिड्नुहुनेछ उहाँलाई समावेश गरिने छैन। 4मा छ छनौट प्रक्रियाहरू सबै जानकारी साथै अभ्यास पत्रहरू, नमुना भिडियोहरू हाम्रो वेबसाइटमा पाउन सकिन्छ भनेछ। हाम्रो वेबसाइट भन्नेले चाहिँ यो PM च्यानलको चाहिँ होइन, यो चाहिँ यहाँ लेखिएको छ www.army.mod.uk/bgn। यो वेबसाइटमा चाहिँ तपाईहरुले पूर्ण रूपमा यो भिडियो अनि डेमो हरेक कुराहरू तपाईहरुले प्राप्त गर्नुहुनेछ। अनि एजुकेसन टेस्ट पेपरहरूको तपाईहरुले यसमा सिम्बलहरू प्राप्त गर्नुहुनेछ। तपाईहरुले यो वेबसाइट चेक गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। अनि कमा छ दर्ता। दर्ता चाहिँ यो 27 मे 07 जुलाई 2019 सम्म हुनेछ। आवेदन फारम शुल्क 2 आर्मी सेवा सूचना केन्द्रहरू है ACIOS British Gorkha Nepal Pokhara BGP र ब्रिटिश गोर्खा धरान BGD बाट उपलब्ध गराइनेछ। भरेको फारम आफै उपस्थित भई बुझाउनु पर्नेछ र PRS बुझाएको रेकर्डमा हस्ताक्षर गर्न लगाइनेछ। PRS सक्कली कागज पत्रहरू र सबैको फोटोकपी अनुच्छेद 5 मा उल्लेख गरे बमोजिम ल्याउनु पर्नेछ। आवेदकहरूले ब्रिटिश सेना र सिङ्गापुर पुलिस कुनमा भर्तीका लागि आवेदन दिने सो हो सोको निर्णय लिनुपर्नेछ। PRS PT कट्टु र कालो कलम दर्ताको समयमा अनिवार्य रूपमा ल्याउनु पर्नेछ। बिएका आवेदकहरूले 6 ओभर एमहेप्स अनिवार्य गर्नुपर्नेछ। न्यूनतम 76 किलो मिड थाई पुल दर्ता हुनुको लागि गर्नुपर्नेछ। यदि बिए दर्ता आवेदकहरू धेरै भएमा मिड थाई पुलले रिजनल सेलेक्सनमा कसलाई बोलाइनेछ भनेर निर्णय गर्नेछ। सिङ्गापुर पुलिसका आवेदकहरूले 8 ओभर एम हेप्स दर्ता हुनको लागि गर्नुपर्नेछ। रिजनल सेलेक्सनको निर्देशनहरू ब्रिटिश गोर्खास नेपालको वेबसाइट www.army.mod.uk/bgn मा ACIOS मा ब्रिटिश गोर्खास नेपाल काठमाडौँ BGK र एरिया वेलफेयर सेन्टर AWCS हरूमा 15 जुलाई 19 मा राखिनेछ। खमा छ क्षेत्रीय छनौट रिजनल सेलेक्सन। मात्र ती PRSहरू जसले दरखास्त फारम बुझाएका छन् र माथि निर्धारित मापदण्ड पूरा गरेका छन् उनीहरूलाई क्षेत्रीय छनौट पोखरा वा धरानमा समावेश गरिनेछ। उपस्थितिका लागि जिल्ला अनुसार फरक मिति तय गरिनेछ जसमा PRSहरूले नागरिकताको आधारमा दर्ता गरिनेछ। शारीरिक मूल्याङ्कन। तपाईको निम्न उल्लेखित सबै शारीरिक मूल्याङ्कनको तयारी गर्नुपर्नेछ। 800 मिटर दौड 2 मिनेट 40 सेकेन्डभित्र सक्दो उत्कृष्ट प्रयत्न गर्ने, दोहोऱ्याएर लिफ्ट एन्ड क्यारी सर्ट 1.5 को प्लेटफर्मदेखि 30 मिटरसम्म 30 किलो भारी बोकेर दौडने र त्यसपछि बिना भारी दौडने सक्दो प्रयास गर्ने, 5 पल्ट भारीसित 4 बिना भारी 1 मिनेट र 50 सेकेन्डभित्र। ओभर एम हेप्स GCSPF मात्र बिम सम्म सक्दो हेप्स गर्ने, न्यूनतम 12 पटक, समय सीमा छैन। मेडिसिन बल थ्रो बिए मात्र बसेको आसनबाट 4 किलोको मेडिसिन बल फाल्ने उत्कृष्ट प्रयत्न गर्ने, 3.10 मिटर भन्दा पर फाल्नुपर्ने। मिड थाई पुल बिए मात्र उत्कृष्ट प्रयत्न गर्ने, न्यूनतम आवश्यकता 10 किलो।
मेडिकल, आधारभूत मेडिकल जाँचहरू हुनेछन्। शैक्षिक जाँच, बीए र जीसीएसपीएफ दुवैका लागि अङ्ग्रेजी र गणितका जाँचहरू हुनेछन् र बीए र जीसीएसपीएफ का प्रश्नपत्रहरू फरक हुनेछन्। ब्रिटिश गोर्खा र सिङ्गापुर पुलिस रेक्रुट इन्टेक 2020 मा सहभागिताको मापदण्ड। अन्त्यमा एक ब्रिटिश र एक गोर्खा अधिकारी सम्मिलित समितिले अङ्ग्रेजी र नेपाली दुवै भाषामा परीक्षार्थीहरूले अन्तर्वार्ता दिनेछन्। गमा केन्द्रीय छनौट, यो सेन्ट्रल सेलेक्सन। क्षेत्रीय छनौटमा सफल आवेदकहरूलाई ब्रिटिश गोर्खास पोखरामा केन्द्रीय छनौटका लागि बोलाइनेछ। पश्चिमका आवेदकहरूका लागि 21 सेप्टेम्बर 19 र पूर्वका आवेदकहरूको लागि 4 डिसेम्बर 19 मा सूचना प्रकाशित गरिनेछ। यो दौरानमा विभिन्न चरणका शारीरिक, शैक्षिक र मेडिकल जाँचहरू गरिनेछ। क्षेत्रीय छनौटको दौरानमा सफल आवेदकहरूलाई थप जानकारी प्रदान गरिनेछ। 5. कागजपत्रहरू, प्रमाणपत्रहरू। सबै आवेदकहरूले सबै सक्कली कागजहरू साथै सम्पूर्णको A4 साइजको फोटोकपी दर्ताका लागि लिएर आउनुपर्नेछ। पीआरएसहरूले सक्कली कागजहरू क्षेत्रीय छनौट र केन्द्रीय छनौटमा पनि लिएर आउनुपर्नेछ। क. नागरिकताको प्रमाणपत्र एनपीपी। ख. मेसिन रिडेबल पासपोर्ट एमआरपी। ग. विवाह दर्ता यदि विवाह भएमा। घ. बच्चाको जन्म दर्ता यदि तपाईको बच्चा छ भने। ङ. आमा बाबुको नागरिकताको सकल प्रमाणपत्र। च. आमा बाबुको विवाह दर्ता यदि आमा या छोराको नागरिकतामा बाबाको नाम उल्लेख नभएमा। छ. आमा बाबुको मृत्यु दर्ता यदि लागू भएमा। ज. बसाइसराईको प्रमाणपत्र यदि लागू भएमा। झ. जात प्रमाणीकरण यदि लागू भएमा। जात प्रमाणीकरण, कास्ट भेरिफिकेसन, यसलाई चाहिँ तपाईको जस्तै मानौ तपाईको बुवाको नाम चाहिँ समीर आले मगर र तपाईको नाम चाहिँ पवन राई छ भने चाहिँ, सरी, यदि तपाईको बाबुको नाम चाहिँ समीर आले मगर र तपाईको नाम चाहिँ पवन मगर छ भने चाहिँ आले मगर र मगर एउटै हो भनेर चाहिँ तपाईले प्रमाणीकरण गर्नुको लागि चाहिँ यो जिल्लादेखि सिडिओदेखि प्रमाणीकरण गर्नुको लागि चाहिँ यो कास्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यदि तपाईको बाबाको नाममा मगर, छोराको नाममा मगर नै छ भने यो समस्या छैन। यो शिक्षा, एसएलसी को प्रमाणपत्र, प्रवेशिका परीक्षा प्रमाणपत्र, एसएलसी जाँच मार्कसिट, क्यारेक्टर प्रमाणपत्रहरू पनि लिएर आउनुपर्नेछ। ट. दर्ताको लागि हालसालै खिचेको 2 प्रति पासपोर्ट साइजको फोटो, साइज 35 mm इन्टु 45 mm, बिना टोपी, कपाल काटेको हुनुपर्ने, अन्य फोटो या कुनै पनि कपाल नकाटेको या अप्राकृतिक कपाल भएकोलाई मान्यता दिइने छैन। 6. भूपू सैनिकका छोराहरू जो स्थायी रूपमा काठमाडौँमा बसोबास गरेका छन्। बीए र जीसीएसपीएफ भूपू सैनिकका छोराहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा स्थायी रूपमा बसोबास गरेका छन् र काठमाडौँ, ललितपुर, भक्तपुरबाट नागरिकताको प्रमाणपत्र लिएका छन्। उनीहरू सम्बन्धित जिल्लाबाट छनौटका लागि योग्य हुनेछन्। 7. गर्नु नहुने कुराहरू। क. भर्ती कर्मचारीलाई घुस, प्रभाव वा दबाब दिने कोसिस। ख. झुटो कागजपत्र पेश। ग. दलालहरू, मध्यस्थकर्ताहरूलाई घुस दिएमा, किनकि छनौट प्रक्रियामा दलालको कुनै प्रभाव हुँदैन। घ. पूर्ण तयारी नभई रेक्रुट छनौटमा सहभागी भएमा। ङ. रेक्रुट छनौटमा उत्तीर्ण हुन उचित अवसर छैन जस्तो लागेमा। च. माथि उल्लेखित कुनै पनि को उल्लेख गरेमा तुरुन्त अयोग्य ठहरिनेछ र उक्त पीआरलाई फेरि आवेदन दिन दिइने छैन। 8. गर्नुपर्ने कुराहरू। रेक्रुट छनौट भन्दा पहिला आफूलाई शारीरिक र मानसिक रूपमा सक्दो तयार गर्ने। ख. ब्रिटिश गोर्खास नेपालको वेबसाइट www.army.mod.uk/bgn मा राखेको सुझावहरूलाई अवलम्बन गर्ने।
9. निशुल्क। ब्रिटिश गोर्खास र सिङ्गापुर पुलिसमा भर्तीका लागि आवेदन सधैँ निशुल्क छ र रहेको छ। यदि कसैले भर्ना शुल्क लाग्छ र शुल्क दिनेलाई सहायता गर्न सकिन्छ भनेमा विश्वास नगर्नु। 10. प्रतिदाबी। ब्रिटिश गोर्खास नेपाल उत्तरदायी रहने छैन। व्यक्तिको पढाइलाई बाधा र भर्ती छनौट प्रक्रियामा सहभागी हुँदा चोट लागेमा या बिरामी भएमा जिम्मेवार हुने छैन। हस्त धन्यवाद यो भिडियो सुरुदेखि यहाँसम्म हेरिदिनु भएको लागि। तपाईँले कति यो कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूलाई कमेन्ट्स बक्समा लेख्नुहोस्, तपाईँहरूलाई म प्रश्न पार्ने कोसिस गर्नेछु। यो चाहिँ ब्रिटिस गोर्खाको वेबसाइटदेखि निकालिएको हो। यो 2020 का लागि यो ब्रिटिस गोर्खास र सिङ्गापुर पुलिस रेक्रुट इन्टेक 2020मा सहभागिताको मापदण्डहरू यति हुनुपर्नेछ भनेर। यो चाहिँ तपाईँहरूले जतिजना तपाईँको आफन्तहरू ब्रिटिस आर्मी सिङ्गापुर पुलिस भिड्दै हुनुहुन्छ तपाईँले उहाँहरूलाई सेयर गर्नुहोस्, ताकि यो भिडियोले तपाईँको आफन्तहरूलाई सहयोग पुग्नेछ। तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियोहरू तपाईँहरूलाई म अझै पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको अझै पनि फर्मको बारेमा तपाईँहरूलाई म जानकारी गराउने नै छु। अरू बाँकी कुराहरू सेन्टर सेलेक्सनको लागि, रिजनल सेलेक्सनको लागि, हरेक कुराहरूको लागि यो कसरी डेमोन्स्ट्रेसनहरू सबै कुराहरू म तपाईँलाई बताउने नै छु। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।